दाइ के भन्नुभएको अटोमा के?
गुफा पोखरी त बाइकैमा हो क्या।
अनि बाइक लिएर आयो भने तपाईँ अटोमा जाने हो यहाँबाट त। अनि ब्याग कहाँ यसमै हालिदिने? हराउँदैन होला नि त।
अलिकति छिराउन मुम्पा ल के अरे गाडेर।
छिराउन। अलिकति पछाडि ल्याउनु, अलिक अगाडि राख्नु।
यहाँले बिचमा बनाउँदै।
दाइ ब्याग सामान त म हाल्दा तिमीलाई भन्नु पऱ्यो। त्यहाँको मेरो थाहै थाहै जाम भयो यार। यो दाइ नजानेर बसिसक्नु भयो। केटाहरूमा पुग्यो। आया गइदिउँ अब के छ र आएपछि होइन। आया। गइदियो गइदियो गल्यो। ल।
हामी चाहिँ पाथिभरा माताको दर्शन गर्नको लागि गएको।
मुटु फुट्नु
है।
सास पुरै बढिरह।
पकाजी।
थाकै भयो त।
फेरि दाइहरू कहाँ छन्?
फेरि आउँदैन।
राम राम पैसा। अलिकति सजिलो ठाउँमा त बस्नु नि यार भगवान्हरू। भेट्न पनि यति गाह्रो किन? राम राम राम।
झन्डै पलान गयो यार।
थत्।
अझै आधी होला।
अब दिनदिनै नडा कुद्न जान्छु म, भएन।
त्यो सानो सानो भुचा पुगेर आएको थियो।
ए भ्यू।
नदेखिएको भ्यू। वाह
बोका चाहिँ बन्छस्। लास्टको जस्तो गरिस् भने बोका बन्छस्। ऊ हिमाल हेर।
गिभ अप चाहिँ गरिँदैन साथी।
ऊ हिमाल हेर, सगरमाथा।
त्यो कि बादल होइन?
ए हिमाल हौ।
एकदम देखाइदिउँ न यस्तो। यहाँ त क्याम्पिङ गर्दा पनि हुँदो रहेछ दामी है। बल्ल बल्ल आइपुग्यो माथि। लास्टै उकालोमा रहेछ, झन्डै पलान गयो।
फोटोसुट भइरहेछ टक्क छ। यता मन्दिर अनि यता म, यता हाम्रो मामा, अर्को मामा, मामै मामा, ए मामा, मामा चस्मा लाउनु।
कतिको फिट रहेछ भनेर यहाँ आएपछि थाहा हुन्छ। ल माथिसम्म आइपुग्यो जसो तसो होइन। कतिको फिट छु भनेर चाहिँ यहाँ आएपछि थाहा हुने रहेछ कि। अनि हाम्रो अर्को दाइ पनि आइसक्नु भएछ फाइनल्ली। सास बढेन?
अलिअलि बढेछ।
ए, अनि यहाँ चाहिँ मन्दिर छ है। अब जुत्ता खोल्नु पर्ने रहेछ फेरि यहाँ। खोलिदिनु पर्यो जुत्ता खोलेर जानु पर्यो, आइसकेपछि गइदिउँ होइन। ल यस्तो रहेछ भित्र।
डलर डलर हाल्दो रहेछ नि त यार।
विदेशीहरूले डलर त हाल्छ नि। कति डलर छ?
यहाँ उता डलर छ।
केटाहरू सब यहाँ फाँक गरेर सुतिरहेको मनिष सुत्दिनु पऱ्यो किन अब।
एउटा भिडियो बनाइदिनु। ज्याकेट दिनु।
एकछिन दाइ।
होइन, म ज्याकेट दिनु हो कि।
ल यहाँ चाहिँ यस्तो बबाल भ्यू छ है गाइस। सर्ट यहाँ टेन्ट लाएर बस्न पाए त बबाल हुन्थ्यो होइन। अब यहाँ फेरि बस्नु सकिँदैन होला यस्तो। बौला तल जान आँटिरहेको छन्, हामी फाल्छन् कि क्या? यहाँबाट खस्यो भने सिधै तल फेरि।
अलिक माथि आएर चाहिँ है।
ल ल हाम्रो दाइको पोज हेर्न सक्नुहुन्छ यहाँ है। खतरा। ल दामी। ल यो तपाईँलाई स्टोरीमा हाल्नु पऱ्यो। ल अनि यहाँबाट फोटोसोटो हान्ने, अब निस्किन आँटेको है। अब चिसो पनि भयो अनि फोनको ब्याट्री पनि सक्यो कि। अनि अब यतिमै आज इन्ड हानिदिउँ ल। भोलि उता गुफा पोखरी गएपछि त्यता खिचौँ ल होइन दाइ? मजा भइरहेछ नि होइन?
ए दामी।
ल दामी भ्यू छ है यस्तो। ल यस्तो छ बाटो, आम्मा ढुङ्गा ओछ्याएको छ क्या पुरै। केटाहरूले स्टक गरेर हानिरहेको छ बाइक डबल डबलमा यति नपर्छ। रोक रोक रोक। आम्मा बाटो त के हो खतरा हुँदो रहेछ यता पाहाडमा त। ल फाइनली यो पनि पर्छ है।
यहाँबाट तल यस्तो छ, मा झऱ्यो भने सक्यो।
कसरी उतार्ने यहाँ त हेर त, ठाउँ ठाउँमा छ अनि।
हँ?
त्यस्तो ठाउँ ठाउँमै छ अनि कति चाहिँ उतार्नु?
त्यही त।
कहाँ चाहिँ उत्रिनुपर्छ होला?
आम्मामा, यस्तो छ मगरको। ल ल ल ल, यस्तो छ बाटोमा एक्चुली पाहाडको बाटो लास्टै अप्ठ्यारो। ढुङ्गै ढुङ्गा। ल ल, आउनु आउनु, अलिक भित्ता भित्ता हाल्नु, फेरि छेउबाट
यात्रा कडा छ, एकदम कठिन।
झरेला फेरि। यस्तो छ बाटो यार। उफ, अलिक अलिक गर्छ फेरि यस्तै आउने। त्यहाँ माथि दुईजना बसिरहेको छ कपालवाला। कहाँ चढेको? ल गलियो।
मुत्ने हो भने म त
आया तपाईँलाई
गाह्रो छ।
बाटो खतरा है।
कस्तो भन्दा ज्यानको भन्दा धेरै बाइकको माया लाग्यो।
हो,
मेरो बाइकको धेरै माया लाग्यो। आज मेरो बाइकको कुलर पकाइरहेको छैन क्या भन्दा नि। बाइक पनि हिट भएको छैन फेरि किन?
फाँकै भयो त यार।
हिट त दिइहाल्छ, कुलर गइरहेको छैन।
के छ?
त छाप्छ क्या
घर होइन।
आमामा दाइ पकाउनु त।
ओ सेता के हो? त्यो उ त होला दाइ, फले उता के अरे अघिको पिकनिक खाने ठाउँ।
यस्तो छ यार भिर यार। आमामा यता त कामै त
अँ, पिकनिक खाने ठाउँ खाने ऊ त हौ।
त्यही म सक्दिनँ। कति तल क्या क्यामेरामा नदेखेँ नि।
अँ, चारवटा छ, चारवटा।
प्यारासुट यहाँ चाहिँ प्यारासुट लाएर हान्नुपर्ने प्यारासुट।
अँ,
त्यही दाइ
होइन, ड्रोन हान्नुपर्ने।
ड्रोन हानेको त बवाल हुन्छ नि, ड्रोन छैन के गर्नु।
यस्तो मोबाइल हाल्यौँ न छिटो के अरे यस्तो बाँधेर क्या मजा।
फोटोसुट चलिरहेछ। यो फेदी भन्ने ठाउँ हाइट कति छ? 2675 height altitude. अनि यता चाहिँ यस्तो उसै उसै है,
ए, मकै पनि छ त यहाँ त नि,
यस्तो बबाल।
मकैबारी।
हामी आइपुगेको हो कि के हो?
कहाँ छ मकै?
आधी आधी पनि
आदि भर्खर
मकै त्यहाँ रहेछ।
अहिले कम भर्खरै फेरि आइरहेछ।
ए फेदी हो।
टोपी चोरेर लान्छु होला म यहाँ।
निकाल्नु न भने भाइ।
म गएर खाना खाउँ ल, म भनिदिन्छु भन्ने।
अब खोल्नु तपाईँको उयो खोल्नु।
दामी, यतै बस्न मन लाग्यो दाइ मलाई त, होइन?
टोपी खोल्नु, सबै खोल्नु। टोपी पनि दिएको क्या, फुल बोक्नु।
अनि बेता हान्नु हुँदैन,
गर्दा गर्दै
बाल ठाउँ छ है।
भन्नु केटा भन्, सबै साथीभाइहरू नै छ नि, किन लजाउँछस्? ती लेडिज होस् त, लेडिज भन्दा दुईजना नानी नआउनु पर्ने।
आउनु आउनु यार।
ल गुड मर्निङ सबैजना। चाहिँ हामी यता गुफा पोखरीमा छौँ होइन। राति 7:30 बजीतिर आइयो। अनि बाटो लास्ट अप्ठ्यारो रहेछ। अनि त्यसपछि गलेर फाँक भइयो। अनि आएर खानासाना खाएर सुतिहालेको। हिजो भिडियो त्यति मजाले खिच्न पाइएन। अनि आज चाहिँ अब यही रुममा बस्यौँ सेयर गरेर होइन। अनि अब दाइहरू चाहिँ तल जानुभएको छ, चिया खाँदै हुन्छ होला। अब म पनि चिया खान जानुपर्ने हुन्छ। अनि त्यसपछि लाग्दिनु पर्ला पोखरी हेर्नलाई कस्तो रहेछ। केटाहरू यहाँ बसिरहेको रहेछ। यस्तो छ बिहान। अब तल जाऊँ, दाइहरू तल हुनुहुन्छ होला जस्तो लाग्यो दुईजना। यस्तो छ बाटो, केही देखिँदैन त, हिजो पनि देखाउन पाइएन। यता हुनुहुन्छ हाम्रो फिलिप दाई। खोइ चिया खानुभयो दाइ?
कफी खाँदैछु त के खान्छस्?
यहाँ यस्तो हेर्नु न कस्तो दामी हो।
चिया खान्छस्, कफी खान्छस् त?
कफी बन्दैछ भने कफी खाइदिउँ न त।
यहाँ छ खा।
तपाईँ
अर्को भाइले बनायो, फेरि बनाइदिनु। खा, अलरेडी भइसक्यो कफीको साथमा।
बाहिर एकचोटि देखाइदिउँ न। यस्तो छ क्या बाहिर सट्ट। केटाहरू मुख धोइरहेको रहेछ।
कफी नि आयो, अब हानिदिनु पऱ्यो। अरू केटाहरू खाँदैन चाहिँ।
है, अब कोही आउँछ कोही जान्छ, के हो।
यस्तो चुला छ दामी खालको।
अर्ग्यानिक।
के दाइ?
अर्ग्यानिक।
अर्ग्यानिक होला। तपाईँ नखाने? चिसो चिसो मौसममा कफी हानिरहेको छु म।
खाना नि बनाउनु भयो।
यो चाहिँ चाइना बोर्डरबाट ल्याएको अरे क्या तुम्बाहरू, खतरो छ। अनि अब चाहिँ यहाँबाट निस्केर चाहिँ हामी उता खोइ कता भोजपुर जाने भन्दैछन् केटाहरूले, चखेवा।
खाना कोही भोजपुर जाने खोइ लु, हिजो निकै गयो, जानु चाहिँ यहाँदेखि तपाईँ मुन्टाङ अलिक उयो होला, यस्तो सोलिङ चाहिँ छैन, बाटो त छ, राम्रै छ बाटो त।
भोजपुर अरे चखेवा भन्ने ठाउँ पनि राम्रो छ भन्दै थियो। अनि अब निस्केको बेलामा निस्किदिइहालौँ न होइन, धेरै जान पाइँदैन,
यता त सोइलिङ रहेछ आमा उफारेर।
फेरि कोही कता कोही कता हुन्छ होइन, त्यही भएर आएको बेलामा चलिदिइहालौँ भनेर गाउँको सबैजना छौँ।
त्यसो भने तपाईँले यता भोजपुर जाने भने त टक गरेर जान्छ होइन।
एक दुईजना गाउँ के अरे बाहिरको दाइहरू पनि हुन्छ नि त।
धेरै कहाँ निस्किन्छ।
अब चाहिँ जान आँटेको हामी पोखरीतिर। अनि यहाँनिर हेर्नु कस्तो बवाल छ क्या, दाइहरू चाहिँ अगाडि जानुभयो होइन। यहाँ एउटा दाइ फेरि फोन छुटेर लिनु जानुभएको छ, म चाहिँ अगाडि जाँदै गर्नु पर्यो, आएको छन् होला, फेरि कता गयो थाहा छैन, हेर्नु पऱ्यो अगाडि केटाहरू कता गइरहेको रहेछ। सट्ट यस्तो बाटो छ क्या, यस्तो बवाल ठाउँमा चिसो चाहिँ लास्टै रहेछ अतिवाला। हिजो राति त आउँदाखेरि त झन्डै कहाँ गयो उफारेर उस्तै त्यहाँ रहेछ केटाहरू अगाडि, उफारेर चाहिँ लास्टै गाह्रो भएको थियो। राति आएर खाना खाएर सुतिहाल्यौँ, दिमाग खराब। बाटो त लास्टै ध्वस्तै रहेछ के ओभरवाला। अब यहाँबाट फेरि हिँड्दै जाने भनेर छ केटाहरूले, कता हो थाहा छैन यार। यहीँनिर हो अगाडि, यो हो कि क्या हो, के हो यो, यहाँ हो जस्तो छ त। बाख्राहरू हेर्नु, शीत परिरहेको छ अलिअलि सिमसिम सिमसिमवाला। यही हो जस्तो लाग्यो पोखरी चाहिँ मलाई हो, थाहा भएन यहाँ के लेखेको रहेछ, हेरिदिउँ सट्ट। फर्स्ट टाइम आएको। यहाँ हेर्नु न के लेखेको, नन्दनकी चैनपुर। यो त उयो लेखेको किलोमिटरहरू लेखेको रहेछ, के हो भनेर चाहिँ लेखेको छैन। उता हाम्रो एउटा दाइ पनि आइराख्नु भएको छ। अनि यो डाँडा हेर्नु न कस्तो बवाल छ क्या, अनि झन् यो माथि लगाएको यस्तो योले बवाल रहेछ। त्यहाँ छ दाइहरू, के हो गुफा पोखरी यही रहेछ त, यहाँ लेखिरहेको रहेछ गेटमा। ल यस्तो छ बाटोहरू, सट्ट हेरिदिउँ अब पोखरी कस्तो रहेछ होइन, यही रहेछ टक्क। केटाहरू यहाँ छ, यही रहेछ पोखरी चाहिँ,
तलबाट हान्नु, मैले दुईबाट हान्नु हान्दैछु।
यस्तो
वानबाट हान्नु,
ठिकै रहेछ भनौँ न।
टूबाट हान्नु, थ्रीबाट हान्नु। एक्सपेक्टेसन भर्सेस रियालिटी।
यही रहेछ पोखरी चाहिँ, कस्तो नै होला भनेको त मैले हाम्रो आमा पोखरी जस्तै रहेछ।
के को आमा पखडा हो त्यो? हामी बल खेल्यौँ नि भोटे खोलाको, भोटे खोलाको भोलि पखाने आल।
के भन्छ जोतको। अनि खोइ त हिमाल सिमाल कहाँ देखिने हो, केही छैन त। हिमाल त नदेखिने रहेछ, फोकट्टे आइयो जस्तो लाग्यो। खासमा चाहिँ हिमाल हेर्न आएको होइन।
यहाँ बाँस गाडीको कमी छ, बाँस गाडी भएको भोटे खोला।
अनि तिमी के भन्न चाहन्छौ लिलम? अनि यहाँ माथिबाट अब एकचोटि हेरिदिनु पऱ्यो, अनि खिच्नु ल फोटोसोटो। केही त छैन, यस्तो रहेछ यार। अब यहाँ मजा आएन केटा हो, अब उता जानुपर्छ दाइ, भोटे खोला होइन।
कहाँ भोटे खोला?
तपाईँ हिजो कुन ठाउँ भन्दै हुन्थ्यो नि, हो त्यहाँ जानुपर्छ है।
चखेवा, चखेवा भन्ज्याङ the beautiful.
यस्तो छ डाँडा यहाँ माथि। अनि यहाँ यो उयोहरू रहेछ मन्दिर सन्दिर। अनि हाम्रो फिलिप दाइ यहाँ माथि फोटो खिचिराख्नु भएको छ। यस्तो रहेछ माथिबाट चाहिँ सट्ट।
यो हेरेको त राजपाल कति दामी।
अनि यता हाम्रो नारायण दाइ, अनि को हो लिलम?
के अरे के भाइको नाम के अरे? निलम भाइले यसको यस्तो वर्णन गरेको थियो कि राम्रो राम्रो जाउँ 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 बनाइदियो एकै दिनमा।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो नि त। तपाईँ के भन्न चाहनुहुन्छ यहाँ आएर?
यहाँ आएर त अब के भन्नु,
मजा आयो कि आएन?
यहीँ बस्छु कतै
अँ
अब मजै आउनु पर्यो के गर्नु, अब अहिले त्यसो बाटोको त कुरै नगरौँ।
फर्किँदाखेरि बाटो कस्तो छ? हिजोको भनिदिनु अब एक दुईवटा।
धेरै यस्तो बाटो त जीवनमा देखेको थिएन।
अब अर्कोचोटि आउने कि नआउने?
बाटो बनाऊ भने मात्रै आउने होला हौ यहाँ त। अब चाहिँ
सब यो बाटो पिच गरिदियो अरे, अर्कोचोटि आउला हिउँ परेको बेला।
पऱ्यो बेला आमाम न हाम्रो यो ताल भनेको कि फेवाताल भने पनि राजताल भने
ल यस्तै नै रहेछ, यति नै रहेछ। अब यहाँबाट चाहिँ हामी फर्किन पर्ने हुन्छ होला खाजासाजा खाएर। यस्तो डाँडा छ, केही छैन। अब यहाँ एउटा सर्ट इन्स्टाग्राममा हाल्नको लागि एउटा रिल बनाउनु पऱ्यो। रिल हेर्न चाहनुहुन्छ भने फोटो हेर्न इन्स्टाग्राममा फलो गरिदिनु होला, हाम्रो दाइलाई पनि फलो गरिदिनु होला होइन।
ल अब
त्यही नै हो। अब
टक्क हामी चाहिँ गुफा पोखरी आएको छौँ होइन, तर हिमाल हेर्न आएको, तर गुफा नै थिएन, हिमालै थिएन, गुफा मात्र पोखरी मात्र छ है।
शेखर आइजाऊ मेरो बना। शेखर कम here.
टक्क फोटोसुट भइरहेछ,
ठिक छ।
हेर्न सकिन्छ गाइजहरू, पुरा यहाँ फोटोसुट भइरहेछ।
हेर्दा बाइकबाट मौनी हेरौँ न कस्तो राम्रो।
बोका हेर्ने हो गाइज, बोका भन्दैछ दिँदैन।
राम्रो छ हौ।
मनी बाइक हेरेको
यो चाहिँ राम्रो
ल खिच्दिनु त त्यो मोबाइलले।
के हो नि हिँडेको पाइला नि
ल टक्कसँगले ड्रोन है ड्रोन, हामीले चाहिँ ड्रोन सट हान्न आँटेको छौँ। टक्कसँगले ड्रोन सट हान्नु क्या।
बेलैमा लाग्दा हुने रहेछ है।
त्यही त खाना खान कुदिहाल्यो होला।
यही हो अनि गुफा पोखरी चाहिँ होइन। त्यही छ। अनि त्यसपछि यतापट्टि पनि यस्तो देखाइदियो न भ्यूहरू, सट्टै एक राउन्ड घुमाइदियो। अनि यो रुख चाहिँ बबाल रहेछ कि होइन, यो रुख देखाइदिनु कस्तो बबाल सट्ट। अब यता पनि देखाइदियो, अब यता देखाऊ, अर्को छ नै।
कालो आयो भन्नु।
गाई चाहिँ अब हामी चाहिँ खास गरी यहाँ चौरीकासँग फोटो खिच्ने भनेको थियौँ होइन, तर उहाँ रेडीमा छन्, उहाँ किन तर्सिनु भएको हो कि के लागेको हो कि होइन। अब यहाँ छेउमा जाँदाखेरि हेर्नुहोस् है कसो भएको छ।
ओइ कस्तो रिसाएर हेरेको, भागो भागो।
हेर्नुहोस् रिसाएको हेर्नुहोस्, देख्न सक्नुहुन्छ यसरी। अब
हामीसँग चौरी गाई भागिसकेको छ।
हजुर हामीले सायद उहाँको छुर्पी खायो भनेर होला कि बा, छुर्पी लिन आएको होइन हामी, सिर्फ उयसलाई मात्र आएको।